प्रेमले भनौँ परम पिताजी परमेश्वरको जय। आज हामी ॐ तत् सत् को वास्तविक अर्थ के हो यो विषयमा चर्चा गर्नेछौँ। वेदान्त दर्शनमा ओमलाई पूर्ण ब्रह्म भनेर सम्बोधन गरिएको छ। तैत्तिरीय उपनिषदमा भनिएको छ कि ओम इति ब्रह्म अर्थात् ओम नै ब्रह्म हो। और यही कारण हो कि उपनिषदहरूमा ओम नामको महिमा गाइएको छ। हुन त हामीले परमात्माको अनेकौं नाम सुन्दै आएको छौँ, जस्तै ओम जय जगदीश हरे आरती गाउँदाखेरि हामीले परमात्मालाई विभिन्न नामले पुकार गर्छौँ। हामीले भन्छौँ माता पिता, पूर्ण ब्रह्म, करुणाको सागर, दयाको सागर, अगम गोचर, दीनबन्धु आदि आदि। यसको अतिरिक्त पनि हामीले परमात्माको अनेकौं नाम सुनेको छौँ। त्यो सबै नाम परमात्माको केवल एउटा एउटा गुणलाई मात्रै प्रदर्शित गर्छ। तर जब तत्त्वको साक्षात्कार हुन्छ तब हामीले स्पष्ट रूपले देख्न सक्छौँ कि यो सबै नाम एक ओम नाममा नै समाहित छन्। त्यो कारणले ओमलाई परमात्माको वास्तविक नाम भनिएको छ। तर ओम लेख्ने, पढ्ने या उच्चारण गर्ने वाला कुनै शब्द होइन। त्यही कारणले श्री कृष्ण भगवानजीले श्रीमद् भगवद गीतामा भन्नुभएको छ कि ओम अक्षर ब्रह्मको अर्थ रूप निर्गुण ब्रह्मको निरन्तर चिन्तन गर्दै अन्तकालमा कुनै व्यक्तिले शरीरको त्याग गर्छ भने उसले परम गति प्राप्त गर्छ। अतः स्पष्ट छ कि ओम नाम ब्रह्मको लागि सम्बोधन गरिएको छ। तत्को अर्थ हो त्यो और सतको अर्थ हो सत्य। अतः ओम तत्सतको वास्तविक अर्थ छ कि त्यो ब्रह्म नै सत्य हो। हामीले वेदान्त दर्शनमा एउटा महावाक्य ब्रह्म सत्य जगत मिथ्या सुन्दै आएको छौँ, जसको अर्थ हो कि केवल ब्रह्म सत्य हो और जगत मिथ्या हो। और ओम तत्सत को अर्थ पनि यही हो कि त्यो ब्रह्म नै सत्य हो। अतः हामीले भन्न सक्छौँ कि ओम तत्सत महावाक्य ब्रह्म सत्य जगत मिथ्याको पर्यायवाची वाक्य हो। यो जगत मिथ्या छ किनभने हामीले अज्ञानताको कारणले यो संसारलाई विभिन्न रूप रंग आकारको देख्दै आएको छौँ। जसरी अन्धकारको कारणले हामीले डोरीलाई सर्प भनेर डराउँछौँ, तर जब प्रकाशको उदय हुन्छ तब हामीले स्पष्ट रूपले देख्न सक्छौँ कि त्यो सर्प होइन बल्कि डोरी हो और हाम्रो भय समाप्त हुन्छ। त्यसरी नै अज्ञानताको कारणले हामीले यो संसारलाई विभिन्न रूप रंग आकारको देख्छौँ, तर जब ज्ञानको उदय हुन्छ, जब तत्त्वको दर्शन हुन्छ, तब स्पष्टतः हामीले यो देख्छौँ कि वास्तवमा ब्रह्मको अतिरिक्त और कुनैको पनि सत्ता छँदै छैन, केवल ब्रह्म मात्रै सत्य हो। यो जगत वास्तवमा छँदै छैन जस्तो हामीले देखिराखेको छौँ। यो सबै ब्रह्म स्वरूप हो। त्यो कारणले यो जगतलाई मिथ्या भनिएको छ। अतः ओम तत्सतको वास्तविक अर्थ हो कि त्यो ब्रह्म नै सत्य हो। श्रीमद् भगवद गीताको अध्याय 17 मा श्री कृष्ण भगवानजीले ओम तत्सतको व्याख्या गर्नु भएको छ। श्रीमद् भगवद गीता अध्याय 17 को श्लोक नम्बर 23, 24, 25 और 26। श्री कृष्ण भगवानजीले 23 मा भन्नुहुन्छ कि ओम तत् सत यस्ता यी तीन प्रकारका सच्चिदानन्द घन ब्रह्मका नाम भनेर बताइएका छन्। त्यसैबाट सृष्टिको सुरुवातमा ब्राह्मण र वेद तथा यज्ञ आदि रचना गरिए। अर्थात् यहाँ श्री कृष्ण भगवानजीले ओम, तत् और सत ये तीनटा शब्दलाई परमात्माको तीन प्रकारको नाम भन्नु भएको छ। 24 मा भन्नुहुन्छ यसर्थ वेद मन्त्रहरूको उच्चारण गर्ने, श्रेष्ठ पुरुषहरूको शास्त्र विधिले नियत गरिएका यज्ञ, दान र तपरूपी क्रियाहरू सधैँ ओम यो परमात्माको नामलाई उच्चारण गरेर नै सुरु गरिन्छ। अर्थात् यहाँ कृष्ण भगवानजीले भन्नुहुन्छ कि शास्त्रमा जो यज्ञ, दान और तप क्रिया गर्नलाई भनिएको छ, श्रेष्ठ पुरुषहरूले यो कार्य सुरु गर्न अगाडि परमात्माको ओम नामले स्मरण गरेर मात्रै सुरु गर्नुहुन्छ। 25मा भनिएको छ, तत् अर्थात् तत् नामले चिनिने ये सबै परमात्माकै हुन् भन्ने भावले फलको चाहना नराखी अनेक प्रकारका यज्ञ, तपरूपी क्रियाहरू तथा दानरूपी क्रियाहरू कल्याणको इच्छा गर्ने पुरुषहरूद्वारा गरिन्छन्। अर्थात् यहाँ श्री कृष्ण भगवानजीले भन्नुभएको छ, जो व्यक्तिहरूको फलमा कुनै आसक्ति छैन, जो फलको कामना रहित भएर यज्ञ, दान और तप रूपी क्रिया गर्नुहुन्छ, उहाँहरूले परमात्माको तत् नामले स्मरण गरेर त्यो कार्य सुरु गर्नुहुन्छ। 26मा भनिएको छ, सत यस प्रकार परमात्माको यो नाम सत्य भावमा र श्रेष्ठ भावमा प्रयोग गरिन्छ। हे पार्थ, उत्तम कर्ममा पनि सत शब्दको प्रयोग गरिन्छ। यहाँ कृष्ण भगवानजीले भन्नुभएको छ कि श्रेष्ठ कार्य, उत्तम कार्य गर्दाखेरि सतको जयकारा लाएर हामीले त्यो कार्य गर्छौँ। अर्थात् यहाँ सत्यको जयकारा लगाएर हामीले परमात्माको नै स्मरण गरेर त्यो कार्य सम्पादन गर्छौँ। यसरी श्री कृष्ण भगवानजीले ओम तत्सतको व्याख्या गर्नुभएको छ। कई द्वैतवादी संस्थाको व्यक्तिहरूले अभिवादन गर्दाखेरि हरि ओम भनेर अभिवादन गर्नुहुन्छ, तर वेदान्त वाक्यको अनुसारले, अद्वैत सिद्धान्तको आधारले ओम आफैमा पूर्ण ब्रह्म हो। ओमलाई अन्य कुनै पनि नामको सहाराको आवश्यकता हुँदैन। ओम आफैमा पूर्ण शब्द हो। अतः ओम तत्सतको वास्तविक अर्थ हो कि त्यो ब्रह्म नै सत्य हो। हस्त सबैलाई परमपिताजी परमेश्वरको जय।